मन्तव्यकै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य तथा देवचुली टेलिभिजनका प्रोपाइटर श्री केबी राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, हाम्रो पाहुना सम्पूर्ण गेस्ट, उपस्थित सबै आमा बुवा दिदीबहिनी दाजुभाइहरू दिदीबहिनीहरू, सबैभन्दा पहिला म तपाईँहरूलाई बधाई ज्ञापन गर्छु। आज हाम्रो गाउँमा हाम्रो गाउँलाई माया गरेर हाम्रो विदेशबाट जो गेस्टहरू आउनुभएको छ सम्पूर्ण पाहुनाहरूलाई एकपटक जोरदार तालीले स्वागत गरिदिनका लागि म आग्रह गर्छु। त्यसै गरी उहाँहरूलाई लिएर आउनका लागि यहाँसम्म भूमिका निर्वाह गर्नुहुने नेपाली टिम साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि एकपटक जोरदार तालीले सम्मान गरिदिनका लागि म आग्रह गर्छु। र यसमा पहल गर्ने हाम्रो नरबहादुर सारूज्यू लगायत सम्पूर्ण यहाँका स्थानीय अगुवाहरूलाई पनि एकपटक जोरदार तालीले सम्मानका लागि म आग्रह गर्छु। मलाई आज असाध्यै खुसी लागेको छ। हुन त म तपाईँहरूसँग त्यति धेरै नजिकबाट परिचित छैन। म मेरो आफ्नो परिचय, म खास गरी मिडिया क्षेत्रमा काम गर्ने मान्छे, म झन्डै 20 वर्षदेखि नवलपुरमा रहेर पत्रकारिता गर्दै आएको छु। देवचुली टेलिभिजन यहाँहरूले धेरैले चिन्नुहुन्छ। म अलि पहिला चाहिँ म एउटा कल्चर फिल्म, मगर भाषाको फिल्म लाङ्गो रोहको चाहिँ नायक भएर पनि खेलेको थिएँ 11-12 वर्ष अगाडि। सायद अलि पहिला फिल्म हेर्नेहरूले मलाई सोनिस राणा भनेर एउटा मगर फिल्म हिरोको रूपमा चिन्नुहुन्छ। म यो ठाउँ देख्दा असाध्यै लोभ लागेको, तर धेरै यहाँको गाउँको मान्छेहरूले यहाँको जग्गा बेच्न चाहने, गाउँ छोडेर काउसतीतिर पुगेका साथीहरूले मलाई हाम्रो गाउँतिर जग्गा पाइन्छ सस्तोमा किन्न जाऊँ भनेर धेरै पटक मलाई लिएर आउनुभयो यहाँ चाहिँ। मलाई के लागेको भने नि, अहिले पछिल्लो समयमा चाहिँ नवलपुरमा मात्रै होइन कि नेपालमै सबैभन्दा आकर्षणको केन्द्र नवलपुर बनेको छ। लगानीकर्ताहरू भनेको यहाँ नवलपुर क्षेत्रमा विदेशी ठुला ठुला उद्योग कल कारखानाहरू खोल्न चाहन्छन्। तपाईँहरूले नजिकै होङ्सी सिमेन्ट देख्नु भएको होला। होङ्सी सिमेन्ट खोलेपछि अहिले चाइनाबाट आएका धेरै लगानीकर्ताहरू यो होङ्सी आसपास यो नवलपुर क्षेत्र भनेको नारायणघाटदेखि लिएर बाहुनीदेखि यो बिचको क्षेत्रमा उहाँहरू उद्योग कल कारखाना खोल्न चाहनुहुन्छ। चाइनाका धेरै साथीहरूले मलाई चाहिँ हामीले यो होङ्सी छेउछाउमा चाहिँ हामी व्यवसाय गर्छौँ, उद्योग खोल्छौँ भनेर कसैले इँटा उद्योग खोल्ने, कसैले चाहिँ ह्याचरी खोल्ने, होइन, कसैले कृषि उद्योगहरू सञ्चालन गर्ने भनेर धेरै टिम साथीहरू यहाँ आउनुभयो। मैले चाइनिज टिमलाई लिएर आउने बेलामा तत्कालीन मेयर हाम्रो चन्द्रबहादुर राणासँग पनि मिटिङ गर्दै थिएँ। उहाँले मलाई यो एरियाको चाहिँ मैले के भनेको थिएँ, मसँग केही चाइनिज लगानीकर्ताहरू उद्योग खोल्न चाहनुहुन्छ, जसरी आज एउटा होङ्सी सिमेन्ट खोलिसकेपछि हिजो चाहिँ त्यो पुरै फालिएको बगर आज दसौँ बिसौँ लाख रुपियाँ चाहिँ कट्ठा परेको छ भनेको त्यो जग्गाको मूल्य बढ्यो नि त, त्यो ठाउँको भ्यालु बढ्यो। त्यस्तै गरी हामीले पनि यो ठाउँमा केही उद्योग खोल्न सकिन्छ कि भनेर तपाईँको तत्कालीन मेयर चन्द्रबहादुर राणासँग मैले उहाँसँग मिटिङ गर्दाखेरि उहाँले यो ठाउँ चाहिँ सम्भावित ठाउँ हुन सक्छ भनेर देखाइसके पछाडि चाइनिज टिमसँग पनि उहाँसँग चाहिँ मैले मिटिङ गर्दै थिएँ। हामीले धेरै पटक यहाँ आएर हेऱ्यौँ, तपाईँहरूको यहाँको जग्गाको माटो पनि लगेर चाइनाको ल्याबमै लगेर टेस्ट गऱ्यौँ, उहाँले माटो एकदमै राम्रो छ भन्नुभयो। एउटा ग्रुपले इँटा उद्योग खोल्ने कुरा गर्नुभएको थियो, माटो परीक्षण गर्दाखेरि ओके भयो। धेरै उद्योगहरू चाहिँ खोल्न इच्छुक भए, तर यहाँ उहाँहरू चाहिँ एउटै कुराले हच्किनु भयो। त्यो कारण के थियो भन्दा पानी थियो। यहाँ उद्योग व्यवसाय गर्दाखेरि उद्योगलाई चाहिने त पानी हो, पानी कहाँबाट व्यवस्थापन गर्ने, पानीमा ठुलो लगानी हुन सक्छ, लगानी बढी लाग्ने भयो भनेर धेरै उद्योगी साथीहरू चाहिँ आत्तिनु भयो। तल मौवादेखि लिएर म यो सब लगभग सबै यो डाँडा चाहिँ तपाईँलाई नभेटी म सबै पैदल घुमेको छु, यहाँ चाहिँ पटक पटक आएर घुमेको छु। मौवा भन्ने ठाउँमा तल एउटा एकजना साथी एउटा ग्रुपले चाहिँ दाना फ्याक्ट्री खोल्छु भनेर आउनुभयो, हामीले त्यो जग्गा पनि देखाएको थियौँ। अनि अर्को ग्रुपले यो खोलाको अलिक माथिपट्टि उहाँहरूले एउटा हाइड्रो पावर चाहिँ प्रोजेक्ट सञ्चालन गरेर बिचमै अलपत्र परेको छ। त्यो ग्रुपको साथीले मलाई पटक पटक भनिराख्नु, त्यो हाइड्रो लाउनु चलाउनु पऱ्यो भनिराख्नु, होइन? भनेको यो क्षेत्र एकदमै सम्भावना भएको ठाउँ हो, किनभने यो ठाउँ भनेको नेपाल र भारत जोड्ने, तिनवटा देश जोड्ने यो रोड पनि अहिले कोरला त्रिवेणी राजमार्ग भनेछ। यो चाहिँ एउटा इन्टरनेसनल रोडको रूपमा यो चिनको कोरालादेखि लिएर भारतको चाहिँ यो नजिकै, यो त्रिवेणी नजिकै जोड्ने यो सडक यातायातमा सबभन्दा नजिकको दूरी रहेको ठाउँ भएको हिसाबले पनि अहिले भारतीयहरू पनि यो ठाउँमा आएर उद्योग सञ्चालन गर्ने, किनभने सीमा नजिकै छ र यो चाहिँ राजधानीदेखि लिएर यो नेपालकै पनि मध्य भाग भएको हुनाले यो एकदमै सम्भावना छ।
तर पनि हामीसँग अहिले सिँचाइ र पानीको अभावले गर्दाखेरि यो ठाउँ अहिले उजाड बनेको छ, मरुभूमिको रूपमा चाहिँ अहिले यति हेर्नु त पुरै जङ्गल हो, यस्तो राम्रो ठाउँ छ, यसले बारी हेर्ने भने पुरै बाँझो छ। यहाँका गाउँको मान्छेहरू कोही काम गर्न चाहँदैन। यसो अलिअलि पैसा कमाएपछि उहाँहरू अरुण खोला बजार जान चाहनुहुन्छ, काउसती बजार जान चाहनुहुन्छ, तर यही ठाउँमा चाहिँ आफूले उद्यम गर्ने कुरामा चाहिँ अहिले धेरै साथीहरू चाहिँ त्यति उत्साहित म देख्दिनँ। तर म नआत्तिनका लागि आग्रह गर्छु, अब उहाँहरू जस्तो व्यक्तिहरू आइसके पछाडि उहाँहरूले अब मैले सुनेको त्यहाँ तलबाट लिफ्ट गरेर पानी तान्नुहुन्छ। मैले यहाँ खाने पानीसँगै सिँचाइको लागि विशेष आग्रह गर्न चाहन्छु, यहाँले सिँचाइको व्यवस्था मात्रै गरिदिनु भयो भने यो ठाउँमा लगानीकर्ता ल्याउने, उद्योग सञ्चालन गर्ने के गर्न सकिन्छ, त्यो बाटोमा लगानीकर्ताहरू ल्याउने विषयमा म पनि सहजीकरण गर्न तयार छु। म अहिले नवलपुर जिल्लाको उद्योग सङ्घको पनि म जिल्ला अध्यक्ष हो, जिल्लाभरिको उद्योगीहरूको छाता संस्थाको पनि म जिल्ला अध्यक्ष हो। त्यस कारणले गर्दाखेरि नेपालकै ठुलो लगानीकर्ताहरू यहाँ चाहिँ लगानी गर्न इच्छुक हुनुहुन्छ, विदेशी लगानीकर्ताहरू उत्तिकै यहाँनिर चाहिँ उद्योग खोल्न चाहनुहुन्छ। त्यस कारणले यो ठाउँको भविष्य छ, राम्रो छ, तर हामीले यो ठाउँलाई चाहिँ उर्वर बनाउनका लागि केही केही कुराहरू, अहिले बाटो आइसकेको छ, बाटो राम्रो भइसकेको छ, बिजुली राम्रो आइसकेको छ। अहिले चाहिँ धेरै लगानीकर्ताहरू यहाँ ह्याचरी होइन पोल्ट्री व्यवसायहरू सुरु गरिसक्नु भएको छ। यो यस्तो सुन्दर ठाउँ छ, टुरिज्मको हिसाबले पनि एकदमै राम्रो हुनसक्छ, किनभने हाइवेबाट जम्मा 2-3 किलोमिटर नजिकको दूरी छ, इन्डिया नजिकै छ होइन। अनि बजार ठुला सहरहरू बुटोलदेखि नारायणघाटको यो सेन्टर ठाउँ छ, यो सौरादेखि यो बिच सेन्टर छ। त्यस कारणले गर्दाखेरि अहिले अर्को सम्भावना पनि छ हामीसँग। अहिले चाहिँ भैरवामा इन्टरनेसनल एयरपोर्ट बनिसकेको छ, पोखरा इन्टरनेसनल एयरपोर्ट बनिसकेको छ, अनि उतापट्टि अहिले चाहिँ अर्को पूर्वमा पनि निजगढमा अर्को इन्टरनेसनल, तीनवटा इन्टरनेसनल एयरपोर्टको हामी बिचमा छौँ। अनि प्रदेश राजमार्ग भनेको पोखरादेखि त्रिवेणीसम्म जोड्ने यो राजमार्ग पनि अहिले धमाधम बन्ने क्रममा छ। त्यस कारणले यो सबै चाहिँ पूर्वाधारको हिसाबले, सडकको हिसाबले होइन, इन्टरनेसनल हाइवे, इन्टरनेसनल एयरपोर्ट सबै हिसाबले यो हामी यो बिच भागमा भएको हुनाले यो ठाउँको भविष्य एकदमै राम्रो छ। त आज दिदीबहिनीहरूले एक दुईवटा कुरा चाहिँ गर्न जरुरी छ। युवाहरूले हाम्रो गाउँठाउँको भविष्य बनाउनका लागि यो जसरी बाँझो अहिले खेत पुरै बाँझो राख्ने जुन प्रचलन छ, यसलाई हामीले आफैले पनि अब के चाहिँ गर्न जरुरी छ भने दिदीबहिनीहरू, विशेष गरी तपाईँहरू दिदीबहिनीहरू बजारमा जाने, त्यो पुरै केमिकल मिसाएको तरकारी ल्याएर खाने यो संस्कार चाहिँ बन्द गर्न जरुरी छ। हामीले आफ्नै बारीमा तरकारी उत्पादन गर्ने, आफ्नै बारीमा अन्न फलाएर खाने संस्कारको विकास गर्न जरुरी छ। यसका लागि श्रम गरौँ। अहिले हाम्रो नेपालमा काम गर्नेहरूलाई अलि अझै पनि किसान भनेको सबभन्दा तल्लो मान्छे हो भन्ने खालको जुन हाम्रो मानसिकता छ, यसलाई चिर्न जरुरी छ। अब हामीले बजारमा बस्नेहरूलाई तरकारी उत्पादन गरेर हामीले उद्यमशील बनेर पैसा आर्जन गर्ने समय आएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग फेरि कुनै समय यस्तो समय रह्यो भने म फेरि गफ गरौँला। आज विदेशी पाहुनाहरूको म धेरै समय लिन चाहन्न। यति महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ आउनु भएको छ। मसँग मैले 2017मा करिब करिब 2 हप्ता जति चाइनाको रुरल डेभलपमेन्ट, विशेष गरी रुरल पोभर्टी एलिभेसनको विषयमा मैले रिसर्च गरेको थिएँ। त्यसमा यस्तै गाउँमा चाहिँ कसरी